हेलो नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। यो रिपोर्ट हामी तपाईँहरूलाई विशेष त पाङथाङको एसएपी ग्राउन्डबाट लिएर आइरहेका छौँ। सो भोलिदेखि अर्थात् 14th of नोभेम्बरदेखि सुरु भइरहेको छ यहाँनिर इन्टरनेसनल टुरिज्म मार्ट र 16 नोभेम्बरसम्म यो कार्यक्रम चल्नेछ र यसमा विशेष त धेरै डेलिगेट्सहरू फरेनबाट पनि आउनुहुनेछ भने विशेष अन्य जस्तै नर्थ इस्टर्न स्टेट्सहरूबाट पनि पार्टिसिपेन्ट्सहरू आइरहनु भएको छ। हामीले देखिरहेका छौँ यहाँनिर पभिलियन बनाइएको छ। अनि तपाईँहरूलाई अर्को जानकारी गराउन चाहन्छु कि यसलाई the Ministry of Tourism, Government of India अनि सिक्किम गभर्मेन्टले मिलेर होस्ट गरेको हो र भोलि अर्थात् 14th of नोभेम्बरमा the Chief Minister of Sikkim as well as the Union Minister of Tourism and Culture Gajendra Singh Shekhawat र अरुणाचल प्रदेशको मुख्यमन्त्री पेमा खाण्डुले यस जुन इन्टरनेसनल टुरिज्म मार्टको उद्घाटन गर्नुहुनेछ। तपाईँहरूलाई अर्को जानकारी पनि म यहाँ ल्याउन चाहन्छु कि विशेष त यस मार्टमा धेरै चर्चा परिचर्चा हुनेछ अनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि eco tourism, wellness, culture and adventure चाहिँ कोर थिम रहिआएको छ अनि मिनिस्ट्रीको जुन ट्राभल फर लाइफ इनिसिएटिभ छ यसलाई पनि फोकसमा राखिनेछ भने 19वटा राष्ट्रबाट, 19 कन्ट्रिजबाट जस्तै स्पेन, थाइल्यान्ड, फ्रान्स अनि जर्मनीबाट डोमेस्टिक अनि इन्टरनेसनल टुर अपरेटर्सहरू, इन्फ्लुएन्सर्स अनि स्टेक होल्डर्सहरूले पार्टिसिपेट गर्नुहुनेछ। अनि यस मार्टमा कल्चरल पर्फर्मेन्सेसदेखि लिएर टेक्निकल सेसन्स हुनेछ भने फिल्ड भिजिटहरू पनि जस्तै रुमटेक मोनास्ट्री भयो, ड्रोडुल छोतेन भयो, नामगेल इन्स्टिट्युट अफ टिबेटोलोजीमा डेलिगेट्सहरूले भ्रमण गर्नुहुनेछ। विशेष यसपालि सिक्किमले यो होस्ट गर्ने मौका प्राप्त गरेको छ र हामी तपाईँहरूलाई लगातार यस 13 इन्टरनेसनल टुरिज्म मार्ट बारे हामी तपाईँहरूलाई जानकारी लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।